ताल पिकनिक स्पोटमा आएको छु। मसँग हुनुहुन्छ मेरो ज्वाइँ, उहाँले नै आज मलाई भिजिट गराउँदैछ। संजोगले यहाँ पनि आइपुग्यो र यहाँ पिकनिक स्पोटतिर पुग्न आँट्यो। रमाइलो पिकनिक स्पोट र यहाँको लोकेसन नजरा एकदमै राम्रो छ। यो ताल हेर्न सक्नुहुन्छ, विशाल ताल छ। यो लगभग यहाँदेखि 1 किलोमिटर जतिमै फैलिएको ताल छ यो। र यहाँ बोटिङहरू पनि छ र बोटिङ पनि गराइनेछ यहाँनिर। र यो स्पोटमा आउँदाखेरि तपाईँहरूले धेरै मनोरञ्जन र सेवा सुविधाहरू पनि लिन सक्नुहुनेछ। म पनि आज संजोगले यहाँ आइपुग्ने, नाम चाहिँ सुनेको थिएँ, तर आज म पनि यो ठाउँमा आइपुग्दाखेरि मलाई नि आनन्द, खुसी, इन्जोय लागेको छ आज यो म्यारी क्रिसमसको दिन। यो पार्कमा उल्लु पनि रहेछ, उहाँ चाहिँ राति मात्रै देख्नुहुन्छ, अहिले देख्नुहुन्न। उल्लु, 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 उल्लु,
हुचिल अर्कै हुन्छ।
यो उल्लु हो। उहाँहरू बेलुका, उहाँ बेलुका मात्रै देख्नुहुन्छ।
यो उल्लु होइन त?
हो। हुन्छ अर्को यो पार्कमा कान्छी बुनु, वा यहाँ घुमिराख्ने
त्यसले शिकार गर्छ क्या राति।
मङ्की बन्दरजी।
यो होइन, उल्लु होइन त, अर्को चाहिँ
पञ्चायत झोडाको पुरै खोलाभरि यसरी सिम साग रोपिने गरिन्छ। यता चाहिँ हेर्नु, यहाँको खोलालाई सदुपयोग गरेर पुरै साग उत्पादन। हेर्नु कति राम्रो, आहा, यसलाई भन्छ सिम साग, जुन हाम्रो बजारतिर ल्याएर बेचेर हामी यसको तरकारी खाने गर्दछौँ। यो चाहिँ यसरी यहाँ खोलामा पनि पुरै खेती गरिएको छ र खोलालाई पनि सदुपयोग गरेर पानीको भरपुर फाइदा लिएको छ।
पञ्चायत झोडाको
खोलैभरि सागै साग
खोलाभरि यसरी सिम साग रोपिने गरिन्छ। यता चाहिँ
हेर्नु, यहाँको खोलालाई सदुपयोग गरेर साग उत्पादन।
र आजको मेरो भ्लगमा तपाईँको हेरिराख्नु भएको छ। रासतालदेखि सिम साग कसरी
कति राम्रो, आहा, यसलाई भन्छ सिम साग, जुन हाम्रो बजारतिर ल्याएर बेचेर
कहाँ उत्पादन गरिन्छ, कसरी यसको खेती गरिन्छ भनेर पनि देखाइयो र खेतमा पनि गरिन्छ यसको
हामी यसको तरकारी खाने गर्दछौँ। यो चाहिँ यसरी यहाँ खोलामा पनि पुरै खेती गरिएको छ।
यो मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई आज म अर्ग्यानिक कुराहरू, नेचुरल कुराहरू चाहिँ देखाइरहेको छु।
खोलालाई पनि सदुपयोग गरेर पानीको भरपुर फाइदा लिएको छ।
यो सुनसरी जिल्लाको पञ्चायत झोडा पर्दछ। आज हामी यता गेस्ट आएको हुनाले यो रमणीय क्षणहरू पनि देख्न पाइरहेको छ।
खोलैभरि सागै साग रोपिएको छ। गाइज, अब हामीले चाहिँ मासुलाई पुरै कटिङ गरेर देवालीको यसरी राखेको छौँ।
र आजको मेरो भ्लगमा तपाईँको हेरिराख्नु भएको छ।
अब पकाउने तयारीमा पुरै हामी छौँ, जुटिराखेका छौँ।
रासतालदेखि सिमसाग कसरी
अब यो पाकिसकेपछि कस्तो बन्छ तपाईँहरूलाई फेरि देखाउने छौँ।
कहाँ उत्पादन गरिन्छ, कसरी यसको खेती गरिन्छ भनेर पनि देखाइयो र खेतमा पनि गरिन्छ यसको।
यो चाहिँ हाम्रो स्पेसल देवाली अल फ्यामिली। र यता अर्ग्यानिक तरिकाको आगोमा पुरै दनदने तरिकाले
यो मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई आज म अर्ग्यानिक कुराहरू, नेचुरल कुराहरू चाहिँ देखाइरहेको छु। यो सुनसरी जिल्लाको पञ्चायत झोडामा पर्दछ।
ओनियन फ्राई, प्याज फ्राई भइरहेको छ।
आज हामी यता
यसमा अब एकछिन केही छिन पछाडि यसको ब्राउन कलर आइसकेपछि चाहिँ हामी यो मिटलाई अहिले देखाएको मिटलाई हाल्नेछौँ।
गेस्टमा आएको हुनाले रमणीय क्षणहरू पनि देख्न पाइरहेको छ।
Let's see guys. Guys, हामीले चाहिँ बोकाको मासुलाई पुरै अब यसरी पकाउँदैछौँ। दिवालीको अन्तिम चाहिँ आन्द्रा भुँडी र यसलाई चाहिँ बफ्याएर अहिले तेलसँग भुटिरहेको छौँ। यसको पाकिसकेपछि तपाईँलाई फेरि देखाउनेछु।